पालन अनि प्रलयका अधिभूत उनै सत्व रज अनि तमका प्रतीक, जसलाई अनेक जनहरूले अनेक विधिबाट उपासना गरेका छन्, तिनै इलेक्ट्रोन, न्युट्रोन अनि प्रोटोनका प्रतीक पनि भनेर सम्बोधन गरिने ओंकार स्वरूप भगवानका श्री चरणको नमन गर्दै, पूज्यपाद श्री गुरुचरणका श्री चरणको सम्झना गर्दै, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने समस्त भक्तजनहरू, यस समाजका ज्येष्ठ श्रेष्ठ वरिष्ठ अनि कनिष्ठ जनहरूप्रति यस आसनको तर्फबाट राधे राधेको एउटा न्यानो अभिनन्दन पनि छडक्दै हामी सप्तम दिवसीय सत्रमा चलिरहेका छौँ र प्रेतकल्पका विषयहरूलाई लिएर हामी चर्चा गर्दैछौँ। भगवान श्री विष्णु अनि विनताका छोरा गरुड को संवाद भएका कारण यस संहितालाई वैनतेय संहिता पनि भनेर सम्बोधन गरिन्छ। त यो वैनतेय संहितामा चाहिँ गरुडका मनमा उत्पन्न भएका ती शङ्काहरूलाई भगवानले समाधान गर्नुहुन्छ। चर्चा गर्यौं, जसको जन्म भएको छ उसको मृत्यु छ, त मृत्यु पछाडि यदि छोरा छन् भने त छोराले अवश्य पनि अन्त्यकर्म गरिदिन्छ, किनकि हे गरुड, पुत्र भनेको पितृहरूलाई भवसागरबाट तार्नेवाला हुन्छ, एउटा नरक हुन्छ। 28वटा नरकका चर्चा गरिएको छ यहाँ, त्यसमध्ये एउटा पुम नाम गरेको नरक छ गरुड। त्यो नरकबाट छोराले मात्रै निकाल्न सक्दछ, अतः उसलाई पुत्र भनेर शास्त्रले सम्बोधन गरियो। पुम नामः नरकात् यस्मात् त्रायते पितरं सुतः। तसर्थ गरुड, यदि कसैका छोरा छन् भने त छोराले उसलाई त्यहाँबाट निकालिहाले। अब छोरा छैनन् भने पनि अन्त्यकर्म त गर्नुपर्छ, अन्त्यकर्म अवश्य गर्नुपर्दछ, किनकि गरुड यदि अन्त्यकर्म भएन भने नि और्धदेहिक दान बिना त कसैले मुक्तिलाई प्राप्त गर्दै गर्दैन भनेर यहाँ एउटा इतिहासलाई भगवानले जोड्नुभयो। भन्नुहुन्छ गरुड, कुनै समय त्रेता युगमा एक बब्रुवाहन नाम गरेका राजा थिए। यज्वा दानपति श्रीमान सत्यधर्मपरायणः, नित्य यजन गर्दथे, भगवानको पूजन गर्दथे। पूजा गरेर अनि जहाँ पूजा गर्न बसेका छन् त्यहाँ कोही माग्न आयो भने तिनलाई कहिल्यै खाली हात पठाउँदैनथे। त्यसै गरेर ब्राह्मण, यहाँ ब्राह्मणको अत्यन्तै हितैषी ती राजा सत्यधर्मपरायण पालयामास धर्मेण प्रजाः पुत्रान् निबौरसान्, आफ्ना सारा प्रजाहरूलाई छोरा समान मानेर उनले पालन गर्ने गर्दथे। त ती राजा एक दिनको कुरा हो गरुड, शिकार खेल्नका लागि वनमा गए। जब वनमा गए, सैनिकसँग गएका ती राजा अलि पर हेर्दा एउटा चरिरहेको मृगलाई देखे। त्यो मृगमाथि आफूले बाण सन्धान गरे, बाण लागो गएर मृगलाई लागिसके पछाडि त्यो मृग त्यहाँबाट भाग्न थाल्यो। राजाले पनि अब शिकार खेल्न गएका हुन्, शिकारको पिछा त गर्नु पर्यो। पिछा गर्दै गर्दै अब ती राजा आफ्ना सैनिकदेखि छुटिहाले। छुटेर अलि अगाडि पुगे पछाडि कक्षेण रुधिराद्रेण वनम अन्यद विवेशसः। गरुड, त्यो मृग जसलाई बाण लागेको छ नि, रुधिराद्रेण शरीरबाट रगत चुहाउँदै चुहाउँदै एउटा वनदेखि अर्को उपवनमा जब प्रवेश गरो, प्रवेश गरे पछाडि राजा पनि त्यसलाई खेदाउँदै खेदाउँदै आए। अब रगतका थोपा त देख्छन् राजा, तर मृगलाई देख्दैन।
मृग नदेखिसके पछाडि धेरै भागदौड गरेका कारण राजालाई प्यास लाग्यो, भोक पनि लाग्यो, शरीरमा थकावट पनि भयो। यसो अगाडि हेरेका एउटा सरोवर रहेछ, तलाउ रहेछ। त्यो तलाउको पानीलाई पिए। पानी पिसके पछाडि त्यही छेउमा एउटा न्यग्रोध प्रिय दर्शन वरको वृक्ष रहेछ। त त्यो वरको वृक्षमा अब ऊ एकछिन चाहिँ विश्राम गर्छु भनेर पल्टिए। जब पल्टिए नि हो त्यही समयमा भनेको अत्यन्तै डरलाग्दो एउटा कालो प्रेत, कालो स्वरूप गरेको प्रेत जब राजाको अगाडि आयो, राजाको अगाडि आइसके पछाडि राजाले त्यो प्रेतलाई प्रश्न गरे कि कृष्णवर्ण करालास्य, अरे हेर्दै कालो डरलाग्दो, निर्मांसम भीमदर्शनम, शरीरमा कुनै मासु नै छैन, हड्डी मात्रै छ, मैलो हेर्दै तिमी यो अप्रिय दर्शन, यस्तो हेर्दै डरलाग्दो देखिने तिमी को हौ भनेर जब प्रश्न गरे तब त्यो प्रेत राजासँग भन्दछ कि राजन, म तपाईँलाई मेरो पूर्व जन्मको वृत्तान्त बताउँछु, यो सुनेर तपाईँले म माथि अवश्य कृपा गर्नुहुनेछ। हे राजन, म कुनै समयमा नि विदिशा, अहिले हामी ओडिसा पनि भन्दछौँ, जगन्नाथपुरी जहाँ छन्, हो त्यो नगरमा सबै सुख सुविधाले पूर्ण भएको एउटा वैश्य थिए, सुदेव नाम गरेको म एउटा वैश्य थिएँ राजन। धेरै सुविधा थिए मेरा राज्यमा भनेको, नोकर थिए, चाकर थिए, त्यसै गरेर सेवा गर्ने धेरै सेवकहरू पनि थिए। अनि त्यति मात्रै होइन, म पनि एउटा भगवानको भक्त थिएँ। मैले नि राजन हव्येन तर्पिता देवा कव्येन पितरस्तथा, हवनीय पदार्थद्वारा देवतालाई प्रसन्न बनाएको थिएँ, कव्य तर्पण गरेर पितृलाई पनि प्रसन्न बनाएको थिएँ राजन। तर त्यो सबै निष्फल भयो। किन निष्फल भयो त भन्दा मेरा घरमा कुनै पनि सन्तान भएनन्। मेरा घरमा सन्तान नभएका कारण नि मेरो कसैले और्धदेहिक कर्म गरिदिएन। अब और्धदेहिक कर्म नभइसके पछाडि जबसम्म अस्ति चर्चा गरेका थियौँ नि, बाह्रौँको दिन चाहिँ बुवा हजुरबासँग आफ्नो पिण्ड मिलेन भने अन्य गयामा, अन्य तीर्थमा, अन्य घरमा जति पिण्ड दिए पनि त्यो कहिल्यै तपाईँलाई प्राप्त हुँदैन, त्यो पितृले कहिल्यै ग्रहण गर्न सक्दै सक्दैनन्। त यहाँ वर्णन गर्छन्, मेरो त त्यो और्धदेहिक कर्म गरिदिने, मेरो निमित्त भनेर, मेरा लागि भनेर पिण्ड दान गरिदिने पनि कोही भएन, सपिण्डी श्राद्ध त मेरो हुँदै भएन। त्यसकारण नि राजा सबै वर्णका बन्धु भनेर राजालाई चिनिन्छ, अत तपाईँले मेरो यो कर्म गरिदिनुहोस्। प्रेतले जब भनो, राजाले यथोचित संस्कारद्वारा और्धदेहिक कर्म गरिदिए, कर्म गरेर सान्नोद घट दान गरिदिए, त्यसै गरेर सपिण्डीकरण गरिदिइसके पछाडि त्यस प्रेतले मुक्तिलाई प्राप्त गरो। त गरुड, यदि कोही छैन भने नि आफ्ना घरमा जुन पुरोहित बोलाइन्छ नि, यदि छोरा भएनन् भने पत्नीले, पत्नी भएनन् भने दाजुभाइले, दाजुभाइ पनि भएनन् भने साथीले, साथी पनि भएन भने अन्तिममा गएर आफ्नो घरका पुरोहित गुरुले भए पनि त्यो कर्मलाई गर्नु पर्दछ। सर्वाभावे पुरोहितः। तर नि गरुड, व्यक्तिले भनेको आफ्नो अन्त्य बाटो राम्रो बनाउनका लागि पुत्र उत्पादन चाहिँ गर्नै पर्छ है। अब यहाँ पुत्र उत्पादन गर्ने विधि बताउनुहुन्छ। सबैभन्दा सुरुमा त सत्पुत्र जन्माउनका लागि सत्कन्याको आवश्यक हुने गर्दछ। अब छोरो जन्माउँदा चाहिँ मुक्ति हुन्छ भनेर अनि जो कन्याबाट पनि हैन जन्माउन त मिलेन। यसको लागि पनि शास्त्र चाहिँ के भन्छ भने नि, तपाईलाई छोराले पिण्ड दिँदा तपाईले प्राप्त गर्नुहुन्छ, तर त्यो छोरो चाहिँ सवर्णी हुनु पर्यो है। त सवर्णी भनेको के हो?
सवर्णी भनेको चाहिँ नि यदि ब्राह्मण छन् भने ब्राह्मणी कन्याबाट नै सन्तान जन्मिनु पर्दछ। क्षत्रिय छन् भने क्षत्रिय कन्याबाट नै सन्तान जन्मिनु पर्दछ। वैश्यको वैश्य कन्याबाट नै सन्तान जन्मिनु पर्दछ। शूद्रको शूद्र कन्याबाट नै सन्तान जन्मिन्छ भने हो यो सन्तानले दिएको यहाँबाट उत्पन्न भएको सवर्णेभ्य सवर्णासु ये पुत्रा औरसा खगा। हे गरुड, यी छोरा चाहिँ नि सवर्णबाट जन्म भएका छन् भने यिनलाई औरस पुत्र भनिन्छ। त यी औरस पुत्रले दिएको पिण्ड मात्रै पितृहरूले प्राप्त गर्ने गर्दछन्। अनि वर्णन गर्नुहुन्छ कि अब विवाह भयो, विवाह भइसके पछाडि पुत्र उत्पादन गर्नका लागि गरुड नारीको जब ऋतुकाल हुन्छ, ऋतुकालका 4 दिनसम्म नारीलाई त्याज्य बताएको छ। भागवतमा बडा सुन्दर पंक्तिमा ग्रन्थकार लेख्नुहुन्छ कि शश्वत कामवरेणाहं तुरीयं जगृहुश्रिया रजोरूपेण तान् स्वहो मासी मासी प्रदिश्यते। नारीहरूलाई जो मासिक धर्म हुने गर्दछ त्यो चाहिँ इन्द्रले काम बिगारेको थियो नि त, हैन? भागवत सुनेका छौँ नि हामीले। भागवतमा षष्ठ स्कन्धको 9औं अध्यायमा 9औं श्लोक एउटा छ कि बडा चर्चा गर्न योग्य श्लोक छ त्यो। इन्द्र, देवराज इन्द्रले काम बिगारे, काम बिगारेर ब्रह्म हत्या उनको पछाडि लाग्यो। अब त्यो ब्रह्म हत्यालाई 4 भाग लाउने भनेर 3 चाहिँ भनेको अचल पदार्थलाई, वृक्षलाई, माटोलाई र पानीलाई 3 भाग लगाइसके पछाडि अर्को एउटा भाग चाहिँ कसले लिने त भन्दा यदि धर्मको काम हुन्छ, धर्म रक्षा हुन्छ भने यो दोष हामी लिन तयार छौँ भनेर त्यतिखेर नारीहरू अगाडि आए अरे। त्यही भएर नारीहरूलाई प्रकृति भनेर सम्बोधन गर्ने गरिन्छ। त यहाँ वर्णन गर्नुहुन्छ जब नारीका ऋतुकालका 4 दिनहरू सकिए नि गरुड, अनि 7 दिन पछाडि भनेको अब नारी देवता र पितृकर्म गर्न योग्य बन्ने छिन्। तब यदि त्यस समयमा स्त्री अनि पुरुषको सङ्गमबाट नि एउटा बीज जब गर्भमा प्रवेश गर्छ त्यतिखेर चाहिँ त्यो कललम भनेको पानीको फोका समान मात्रै हुन्छ अरे। त्यसै गरेर 10 रात्रि पछाडि कर्कन्दुहु भनेको बयरको गोटी समान हुने गर्दछ। त्यसै गरेर गरुड 1 महिना जब बित्यो, 1 महिना बिते पछाडि भनेको शरीरमा बाहु, हृदय आदि अङ्गहरूका निर्माण भए। त्यसै गरेर दोस्रो महिनामा नङ बन्यो, छाला बन्यो, लोम भनेको अस्थि हड्डी बन्यो, चर्म बन्यो। अनि तेस्रो महिनामा आएर लिङ्ग छिद्रो भवस्त्रिभिः, तेस्रो महिनामा चाहिँ अहिले हामी जुन जापानले पत्ता लगाएको छ नि पछिल्लो चरणमा सोनोग्राफी भनेर गर्भमा चाहिँ छोरा छ या छोरी छ यो हेर्ने एउटा उपकरण मसिन बनाएका छन् उनीहरूले। यहाँ ग्रन्थले त आजभन्दा 5000 वर्ष अगाडि लेखिएको ग्रन्थमा बताइयो तेस्रो महिना नपुगिकन गर्भमा छोरा छ या छोरी त्यो हेर्नै मिल्दै मिल्दैन। त यहाँ वर्णन गर्नुहुन्छ चौथो महिनामा भनेको धातुहरूको निर्माण भयो। पाँचौँ महिना पुगिसके पछाडि नि गरुड अब त्यो गर्भमा रहेको जीवलाई भोक पनि लाग्छ, प्यास पनि लाग्छ। आमाले जसो खान्छिन् जसो गर्छिन् त्यसको दुःख उसले भोग्नु पर्ने हुन्छ। यदि आमाले तातो खाएको अवस्थामा उसलाई पोल्छ, आमाले धेरै नुनिलो खाँदा उसलाई चरियाउँछ, आमाले भनेको धेरै अमिलो खाँदा उसलाई पोल्ने गर्दछ। त आमाका कर्महरूद्वारा नि ऊ पीडित बन्दछ। अब पीडित बनिसके पछाडि गर्भमा बसेको छ, गर्भमा आमा जता फर्किनु भयो उसले पनि त्यतै फर्किनु पर्ने हुन्छ। बडा दुःख हुन्छ। दुःख भएर कसलाई चाहिँ म सम्झ्यौँ। सातौँ महिना पुगिसके पछाडि त अब त्यो खप्ने सामर्थ्य पनि उसमा रहँदैन गरुड। नरहिसके पछाडि सातौँ महिनामा उसलाई चेता आउँछ कि यदि कुनै भगवानलाई जपियो भने भगवानले यहाँबाट बाहिर निकाल्ने रहेछन्। अब ऊ भगवानलाई भज्न थाल्दछ, भगवानलाई भज्दछ, अनेक ठुला आदर्शका कुरा गर्दछ, भन्दछ कि हे प्रभु तपाईले मलाई यहाँबाट निकालिदिनु भयो भने यदि योन्यां प्रमुच्येहं तत्स्मरिष्ये पदं तव तमुपायं करिष्यामि येन मुक्तिं व्रजाम्यहम्। प्रभु मलाई यहाँबाट बाहिर त निकालिदिनुहोस्, म बाहिर आएँ भने चाहिँ नि म तपाईँलाई प्राप्त गर्ने, मुक्ति प्राप्त गर्ने कति बाटा छन् सबै बाटामा जान्छु कि, तर मलाई तपाईँले यहाँबाट निकालिदिनु पर्ने हुन्छ। अब यति भन्दा धेरै स्तुति गरिसके पछाडि भगवानले पनि प्रसूति नाम गरेको प्राणवायुको माध्यमबाट उसलाई प्रसव गराइदिनुहुन्छ। प्रसव गराइसके पछाडि अब बाहिर आयो, बाहिर आइसके पछाडि रो रो यति यति ज्ञाने विपरीताङ्गतिङ्गतः, जब रोयो तदा सा वैष्णवी माया मोहयत्येव पुरुषम, बाहिरको माया हावाले नि उसलाई फेरि मोहित गराउँछ। अब रुन थाल्छ, आमाले काखमा लिइसके पछाडि त्यतै ऊ फक्किन थाल्छ। अघि गर्भमा गरेका बाचा बन्धन कबुलहरू सबै बिर्स्यो। आदर्शका कुरा गरेको थियो गर्भमा, सबै थोक बिर्सिहालो। त्यही भएर नीतिकार पनि भन्नुहुन्छ, गरुड पुराणमा पनि छ यो श्लोक, गर्भे व्याधौ श्मशाने च पुराणे या मति भवे सायदि स्थिरतां याति को नः मुच्येत वन्दना। हे गरुड, गर्भमा हुँदा मनुष्यले अनेक प्रकारका बाचा गरेको हुन्छ अरे के, धेरै दुःख पाएको हुन्छ। दुःख भएर चाहिँ दुःखी भएर उसले भगवानसँग भनेको अनेक प्रकारका दार्शनिक कुरा गर्छ अरे, वेदान्तका कुरा गर्छ अरे, धेरै ज्ञानी जस्तो कुरा गर्छ अरे। अब बाहिर निक्लिसके पछाडि सबै सकियो। त्यसै गरेर व्याधि अवस्थामा रोग लागेको छ हैन, ठुलै रोग लाग्यो, अब अल्सर क्यान्सर के के हो लागिसके पछाडि बेडमा लडेको छ भने प्रभु मलाई चाहिँ यो बेडबाट उठाइदिनु भयो भने तपाईँको चार धामको हिँड्दै परिक्रमा गर्छु। हे प्रभु मलाई तपाईँले यहाँबाट उठाइदिनु भयो भने फलानु काम गर्छु भन्छ। बाइचान्स त्यो रोग ठिक भयो भने अब बाहिर निक्लिन थाल्यो नि, बेडबाट बाहिर उत्र्यो, बाहिर उत्रिसके पछाडि अघि बेडमा हुँदा गरेका सबै दुःखहरूलाई उसले भुल्छ। त्यसै गरेर श्मशान भूमिमा कसैको जलिरहेको चितालाई हेरेर हामी भन्छौँ ओहो जिन्दगी त केही रहेन रहेछ, जसले जन्म लिएको छ उसले मर्नै पर्ने रहेछ, आज फलानुको मृत्यु भयो भरे घर पुग्दा नपुग्दा मेरो पनि मृत्यु होला, भोलि मलाई पनि यहाँ यसै गरी जलाइयो भने यी सारा गाउँलेहरूले, यी समाजका व्यक्तिहरूले यसै गरी मेरो मलामी आउँछन् होला भनेर विचार गरेर धेरै दुःखी भएको हुन्छ। अनि त्यो श्मशानलाई जलिरहेको चिताबाट अलि यता आउँदाखेरि अब फ्रुटी र बिस्कुट देख्छ, त्यतै उसको ध्यान जान्छ। त्यसै गरेर पुराण सुन्दाखेरि पनि गुरुजीहरूले प्रवचन गर्दा चाहिँ हो साँच्चीकै जीवन चाहिँ मिथ्या रहेछ, ब्रह्मा नै सत्य रहेछन्, जगत चाहिँ मिथ्या रहेछ भन्ने हुन्छ। एकछिन पछाडि उता बाहिर गयो, चप्पल चोरेको हुन्छ, के को भगवान होइन त। यहाँ वर्णन गर्नुहुन्छ कि हे गरुड, यी चार ठाउँमा चाहिँ नि मनुष्य अलिक बौद्धिक भएको हुन्छ अरे के। यदि यही बुद्धि चाहिँ सदा सर्वदा रहने हो भने सबै व्यक्तिहरू मुक्त हुने गर्दथे। त भगवानले पनि अब अघि गर्भमा यसले मेरो अगाडि कबुल त गरेकै छ, अब यहाँ वैष्णवी मायाले यसले मलाई बिर्सियो, अब यसलाई म केही चिज सम्झाउँछु भनेर नि जब आमाले भनेको त्यो सुत्केराको कोठामा सुताएको हुन्छ नि, हो त्यहाँनिर अनेक प्रकारका दुःख भनेर भगवान आउनुहुन्छ अरे। साइतः सूची पर्यङ्के जन्तु स्वेदज दूषिते नेसकण्डो यनेङ्गाना आसनोत्थान चेष्टने। हे गरुड, जब आमाले त्यो सुत्केरीको प्रकोष्ठमा कोठामा सुताएको हुन्छ त्यो समय पनि म डाँस बनेर, मच्छर बनेर, झिँगो बनेर, उडुस बनेर, उपियाँ बनेर त्यसलाई दुःख चाहिँ दिइरहन्छु, दुःख चाहिँ दिन्छु। आमाले फेरि कोट्याएर टकटक्याएर निकालिदिन्छन्, फेरि पनि म आउँछु। यसरी नै शिशु अवस्थामा पनि म उसलाई सम्झाउने गर्दछु, तर उसले सम्झिँदै सम्झिँदैन। अब शिशु अवस्था पछाडि पौगण्ड अवस्था आयो। पौगण्ड अवस्थामा भनेको बालकहरूको बुद्धि चाहिँ नि एउटा कुमालेले बनाउँदै गरेको घैँटो जस्तो हो अरे कि, जतातिर त्यो बुद्धिलाई ढाल्न सकियो, जुन बाटोमा उसलाई हिँडाउन सकियो त्यही बाटोमा ऊ हिँड्ने गर्दछ। त त्यो समय पनि भगवान उसलाई गाइड गर्न चाहिँ आउनुहुन्छ कि कसै न कसैको माध्यमबाट भगवानले गाइड गरिरहेको हुन्छ, तर उसले भनेको त्यो समय पनि खेलकुदमै बिताइदिन्छ। अब खेलकुदमै बिताइदियो, अलि ठुलो भयो, युवा अवस्थामा गयो, अस्ति चर्चा गऱ्यौँ नि, सर शङ्कराचार्यजी वर्णन गर्नुहुन्छ। त जवानीको अवस्था पनि यौवनको अवस्था पनि उसले त्यत्तिकै बिताइदियो गरुड। वृद्ध भयो, वृद्ध भइसके पछाडि पनि उसले भगवानलाई जप्दै जपेन। अब नजपिसके पछाडि भनेको उसले आफ्नो जीवनमा जे कर्म गरोस्, तर नि गरुड छोराले भनेको अन्तिम समयमा आफ्ना पितृका लागि अन्त्येष्टि कर्म चाहिँ गर्नु पर्दछ। किनकि छोराले जब आफ्ना माता पिताको मृत्यु भयो भन्ने जानेर रुनु हुँदैन अरे, कराउनु हुँदैन अरे, विलाप गर्नु हुँदैन अरे। धृतिम आस्थाय सात्विकीम भनेको छ, सात्विक आस्था राखेर नि आफ्ना पितृप्रति अनि पितृको अन्त्यकर्म गर्नुपर्दछ। अन्त्यकर्म गरिसके पछाडि आफ्ना पितृको त्यो सबलाई लिएर जानुपर्दछ। त्यसै गरेर छोराले भनेको मुण्डन गर्नुपर्दछ, मुण्डन गर्नुपर्दछ गरुड। अनि मुण्डन गरिसके पछाडि यदि छोराले मुण्डन गरेन भने आत्मजहस कथम गेय संसारार्णवतारकः, उसलाई आत्मज भनिँदैन। आत्मनः जायते इति आत्मज, तपाईको आत्माबाट जन्मेको हुन्छ नि त सन्तान भनेको त, हैन? त यदि छोराले त्यो अन्तिम समयमा पनि नङ काट्दैन, जो केस काट्दैन भने त्यो पुत्र भनेको आत्मज होइन भनेर यहाँ वर्णन गर्दै हुनुहुन्छ। त यहाँ वर्णन गर्नुहुन्छ कि हे गरुड, जब मृत्यु भइसके पछाडि सूतक लाग्ने गर्दछ, हो ती सूतकहरू पनि जो छन् 10 पिँढीका दाजुभाइहरूलाई यदि सूतक लाग्दछ भने हो तिनलाई भनेको सुने पछाडि स्नान गर्दाखेरि 10 पिँढी माथिको वर्णन गर्नुहुन्छ, स्नान गर्दा ऊ शुद्ध हुने गर्दछन्। त्यसै गरेर यदि चौथो पिँढीमा छन् भने 10 रात्रिसम्म सूतक लाग्ने गर्दछ। त्यसै गरेर पाँचौं पुस्ताका दाजुभाइहरूलाई भनेको 6 रात्रिसम्म सूतक लाग्ने गर्दछ। त्यसै गरेर चौथो पुस्ताका दाजुभाइहरूलाई, छैटौं पुस्ताका दाजुभाइहरूलाई 4 दिनको सूतक लाग्दछ भने सातौं पुस्ताका दाजुभाइहरूलाई 3 दिनसम्म सूतक लाग्दछ गरुड। त्यसै गरेर आठौं पुस्ताका दाजुभाइहरू एक दिनमा शुद्ध हुन्छन् भने नि नवम पुस्ताका दाजुभाइहरू भनेको 2 प्रहरमा जम्मा 12 घण्टामा ऊ शुद्ध हुने गर्दछन्। त्यसै गरेर दशौं पुस्ताका दाजुभाइहरू भनेको चाहिँ स्नान मात्रले नै शुद्ध हुने गर्दछन् भनेर यहाँ वर्णन गर्नुहुन्छ। त्यसै गरेर यदि कसैको गर्भस्राव भयो भने उसले भनेको बालकहरूलाई भोजन गराएर उसको कर्म हुँदैन। यदि 27 महिना पुगेको छैन भने उसलाई अग्नि संस्कार गर्नु हुँदैन भनेर यहाँ वर्णन गर्नुहुन्छ। अब समयको पाबन्दी छ होइन, अब भोलि फेरि हामी सुन्छौँ के कस्ता प्रसङ्गहरू छन्।
जो मृत्यु पछाडि सूतकका प्रसङ्गहरू भए त्यसै गरेर।